के तपाईले अहिलेसम्म पनि नागरिक एप चाहिँ तपाईले ओपन गर्नुभएको छैन? आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ नागरिक एप कसरी ओपन गर्ने, कसरी एकाउन्ट बनाउने, त्यसैगरी हामीले चाहिँ राष्ट्रिय परिचय पत्र, लाइसेन्सको विवरण कसरी राख्न सकिन्छ हैन। यदि तपाईले चाहिँ बाटोमा हिँड्दाखेरि लाइसेन्स बोक्न बिर्सिनु भयो भने नागरिक एपबाट लाइसेन्स देखाउन सक्नुहुन्छ, अथवा कुनै पनि डकुमेन्टहरू, परिचय पत्र, विवाह दर्ता, जन्म दर्ताहरू तपाईले नागरिक एपबाट हेर्न सक्नुहुन्छ। तपाईको डकुमेन्टहरू यहाँबाट सो गराउन सक्नुहुन्छ। अहिले एकदम एडभान्स बनाएको छ नेपाल सरकारले। कसरी नागरिक एप खोल्ने त, सुरुमा लगइन कसरी गर्ने, धेरैजनाले यसको विषयमा चाहिँ हैन कन्फ्युज भइरहेको हुन्छ। यसको विषयमा म तपाईलाई आजको यस भिडियोमा चाहिँ A to Z जानकारी दिन गइरहेको छु। यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा एउटा नागरिकता अथवा परिचय पत्र के छ त्यो लिएर बस्नु होला, जुन मैले यहाँनिर चाहिँ लिएर बसेको छु। अब हामी यहाँनिर चाहिँ प्ले स्टोरमा जाउँ। अब तपाईँको एन्ड्रोइड हो भने प्ले स्टोर अनि आइफोन हो भने एप स्टोरमा गएर यो नागरिक एपलाई तपाईँले के गर्नु होला भन्दाखेरि चाहिँ डाउनलोड गरिदिनु होला। मैले यहाँनिर डाउनलोड गरिसकेको छु र ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँनिर तपाईँले चाहिँ आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब यहाँनिर धेरैको कन्फ्युजन के छ, आफूले चलाइरहेको मोबाइल नम्बर हालिदिनुहुन्छ, त्यो होइन। तपाईँको नाममा छ कि छैन त्यो मोबाइल नम्बर, तपाईँको नामबाट निकालेको मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। जस्तै त्यो कसरी हेर्ने त, तपाईँको एनसेल हो भने चाहिँ *9966# गरेर तपाईँको नाममा छ कि छैन यो सिम भनेर तपाईँले यसरी चाहिँ सुरुमा हेर्नु होला। जस्तै मैले मोबाइल नम्बर राखिदिइसकेको छु हैन, जुन मैले खोल्दै गरेको भाइको नागरिक एपको यो फोन नम्बर मैले अर्को मोबाइलमा रहेछु, जुन आफ्नो नाममा निकालेको सिम मैले भनिसकेको छु। तपाईँले यहाँनिर प्रोसिड गर्नुहोला। अब यसमा के आउँछ त, कोड आउँछ। कोड तपाईँले यहाँनिर चाहिँ तपाईँको मेसेज बक्समा आउँछ, जुन मोबाइल नम्बर तपाईँको उसमा हुन्छ त्यो मेसेज बक्समा तपाईँले आफ्नो कोड चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँनिर कोड आइसकेको छ। तल देखाएको नाम तपाईँको हो होइन, कृपया नजिक एनसेल केन्द्रमा गई नाम परिवर्तन गर्न अनुरोध गर्दछु भनेर भनेको छ। यहाँ तपाईँको त्यो सिम नम्बर जुन हाल्नुभयो नि त्यसको नाम देखाउँछ हो। तपाईँले अब यहाँनिर तपाईँले एस गर्नुपर्ने हुन्छ त, अथवा तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ त, तपाईँको नाम तपाईँको हो होइन भने कृपया नजिकको एनसेल सेन्टरमा जानु भन्नुहुन्छ। त्यो तपाईँले यहाँनिर एस गरिदिनु होला। एस गरिसकेपछि अब तपाईँले यहाँनिर ध्यान दिनु होला, डकुमेन्ट टाइपमा यसरी गरेर के केबाट लगइन गर्न सक्नुहुन्छ। पासपोर्टबाट लगइन गर्न सक्नुहुन्छ तपाईँले, यो भोटर कार्डबाट, सिटिजनसिपबाट लगइन गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सुरुमा एकाउन्ट बनाउँदा है नागरिक एपमा तपाईँले यहाँनिर तपाईँले नागरिकताबाट गर्न सक्नुहुन्छ। तपाईँले जस्तै मैले नागरिकतामा टच गरेँ होइन, त्यसपछि इस्यु प्लेस डिस्ट्रिक्ट भनेको छ, कुन जिल्लामा तपाईँले बनाएको, यहाँ टाइप पनि गर्न सक्नुहुन्छ है, म कुन जिल्लामा नागरिकता बनाएको। अनि त्यसपछि जन्ममिति, तपाईँले यहाँनिर चाहिँ जन्ममिति डिओबी विक्रम समेतमा तपाईँले राख्नुपर्ने हुन्छ। यति भइसकेपछि तपाईँले यहाँनिर चाहिँ सिटिजनसिप कहिले बनाउनु भएको त्यो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ, त्यो पछाडि हुन्छ नागरिकताको। अब यहाँनिर मैले नागरिकताको सम्पूर्ण डिटेल राखिसकेको छु, कुन जिल्लामा बनेको, तपाईँको आफ्नो डेट अफ बर्थ र त्यसपछि यहाँनिर चाहिँ मैले नागरिकता बनेको मिति राखेर प्रोसिड गर्नु होला। अब यो तपाईँले लाइसेन्सको नम्बर हालेर, पासपोर्टको नम्बर हालेर, भोटर कार्डको नम्बर हालेर पनि गर्न सक्नुहुन्छ है, तपाईँको इच्छा हो। यहाँ सिटिजनसिप नम्बर हाल्नु भुलेछ, नम्बर हाल्नु होला। यहाँनिर मैले नागरिकता नम्बर पनि हालेको छु, प्रोसिड गरिदिन्छु। यहाँनिर कहिलेकाहीँ एरर आउँछ, तपाईँले यहाँनिर चाहिँ आफ्नो डेट अफ बर्थहरू मिलाउनु पर्ने हुन्छ। अब यहाँनिर मैले नागरिकताको डिटेल हालेर प्रोसिड गरेपछि यहाँनिर स्वागत छ भनेर लेखिएको छ। के भने त, register completed, register process in your citizen app in completed and successful. Proceed गरिदिनु होला। त्यसपछि प्रोसिड गर्नु भइसकेपछि तपाईँको यहाँनिर चाहिँ यस्तो प्रकारको हाम्रो नागरिक एपमा हामी नागरिक एपको इन्टरफेसमा हामी यहाँनिर चाहिँ आइसकेको छौँ। हेर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँनिर कहिलेकाहीँ यो चाहिँ यिनीहरूको बग हुन्छ नागरिक एपको। तपाईँले यसलाई फेरि तपाईँले चाहिँ रिफ्रेस गरेर फेरि तपाईँले यहाँनिर ओपन गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, अब फेरि यहाँनिर कोड हाल्छु म। प्रोसिड गरिदिएपछि हामी यहाँनिर चाहिँ इन्टरफेसमा लगइन भइसकेको छौँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर सिटिजनसिपमा जाँदाखेरि हाम्रो नागरिकता आइसकेको छ होइन। नागरिकता बिग्रेको छ भने करेक्सनमा गएर रिक्वेस्ट गर्न सक्नुहुन्छ। अब यहाँनिर प्रोफाइलमा यी नाम ठेगाना आएको छ। माई डिटेलमा जानुभयो भने यहाँनिर तपाईँले आफ्नो इमेलहरू राख्न सक्नुहुन्छ, आफ्नो फोटो राख्नु होला। यहाँनिर तपाईँले ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ। अब यहाँनिर तपाईँको चाहिँ विभिन्न सुविधाहरू छ, हेर्नुहोस् है। तपाईँले यहाँनिर चाहिँ ड्राइभिङ लाइसेन्स हाल्न सक्नुहुन्छ, यहाँनिर प्यान कार्ड हाल्न सक्नुहुन्छ, भोटर कार्ड हाल्न सक्नुहुन्छ। अथवा यहाँनिर एउटा नयाँ आएको चाहिँ बर्थ सर्टिफिकेट, म्यारिज सर्टिफिकेट पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, हालेर तपाईँले आफ्नो डकुमेन्ट बोक्न सक्नुहुनेछ। र यहाँनिर प्यान कार्ड बनाउन सक्नुहुन्छ, भोटर कार्ड बनाउन सक्नुहुन्छ यहाँबाट। त्यो भिडियोहरू मैले अलरेडी हालेको छु, च्यानलमा गएर हेर्नुहोला। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाउँछु। नेपाल।